अहिले आन्दोलनमा सरिक भएका जेनजी यतिखेर बेहोस अवस्थामा छन्। यतिखेर देख्न सक्छौँ अवस्था सामान्य बन्दै गएको छ। यतिखेरको देख्न सकिन्छ एकजना।
ए पत्रकारहरू पनि कस्तो भने पहिला मान्छेको लास छुँदो होला नि। तिमीहरूको त
तपाईँहरू आन्दोलन
हो र।
जान खोजेको कहाँ हो भन्नुहोस् त? तपाईँहरू जान खोजेको चाहिँ कहाँ हो?
हाम्रो साथी त्यहाँ परिसरमा राख्यो, त्यो परिसरमा निकाल्न पर्यो। अनि हामी शान्तिपूर्ण माथि गरेर शान्तिपूर्ण आन्दोलन गर्छौँ।
होइन, सामान्य त्यहाँ आन्दोलन गर्ने भनेको माइतीघर मण्डलामा त हो नि, होइन?
अनि यो आन्दोलन कसले भड्कायो भने क्या, कसले दमन गरे, कसले बल प्रयोग गरे, कसले बल गरे उनीहरूले होइन?
तपाईँहरू लुकिने हो कि यो कारणले?
के को अनुमति, के को अनुमति? हाम्रो माग पुरा गर्ने गरेको छ यिनीहरूले, हाम्रो माग पुरा गरेको
अनुमति चाहिँदैन, विधिको शासनमा अनुमति चाहिँदैन।
हाम्रो रगतले बनाएको हो नि त। अनि हाम्रो सरकार, हामीले बनाएको सरकार हामी सरसमा बिदा गर्छौँ, राजीनामा दिइहाल, नभए हाम्रो माग पुरा गरोस्।
जेनजीले बनाएको नि।
यहाँ हाम्रो दिने हुन्छ अब सुरु भयो, डेली हुन्छ।
तपाईँको आन्दोलन कहिलेसम्म ठ्याक्कै भन्नुहोस्? डेली हुन्छ अब। त्यसमा तपाईँको आन्दोलनको नेतृत्व कसले गरिरहेको छ फेरि भन्नुहोस्?
हामीले फेरि 4 महिना त हेरौँ नि यार, 4 महिना त
तपाईँको आन्दोलनको नेतृत्व कसले गरिरहेको छ अहिले?
हामीले गरिरहेको छौँ, सबैले गरिरहेको छौँ हामी सबै हरेक हाम्रो सबैको होइन, हामी हरेकै एक युवा लिडर हो, हामी सबै हामीले गरिरहेको छौँ।
कसले गरिरहेको छ भन्नुहोस्? राम मिराज गुरुङले गरे हो? मिराज गुरुङले हो? तपाईँले हो? अनि नेतृत्वविहीन पनि आन्दोलन हुन्छ भने
कहाँ नेतृत्व दिन्छ? हामी एउटा सानो नेतृत्व हो।
नेतृत्वको नाम भन्नुहोस् त, कसले आएको नेतृत्व यसको?
हामी सबै नेतृत्व लिइरहेछौँ, सबै लिइरहेछौँ। होइन, हामी सबै लिडर हो, लिडर हो, सबै लिडर, सबै लिडर हो।
होइन, सबै जेनजीहरू सबैको आन्दोलन भए त सुदन पनि हुन्थ्यो होला, रक्षा बम पनि हुन्थ्यो होला।
उनीहरू जेनजी नै होइन, उनीहरू जेनजी नै रक्षा पार्टीको जसले मेरो के अरे सुदन उहाँ मेरो के अरे जेनजी होइन।
तपाईँहरूको यो जेनजी तपाईँहरूलाई पनि त अरू जेनजीले अहिले आरोप लगाएको छ नि त, तपाईँका राजावादी हो।
उहाँ चाहिँ एउटा त्यो निकासको लागि ऊ गयो त्यहाँ होइन, काङ्ग्रेस एमाले माओवादी कसरी विदेशी फन्डबाट त कसरी छिर्यो हामीलाई थाहा भएन होइन। तर ठिकै जो जहाँ गए पनि यो सुशीला कार्कीको नेतृत्व सरकारले हामीलाई धोका दियो क्या।
सुन्नु न, तपाईँहरू माइतीघर मण्डलाबाट प्रहरी कार्यालय घेर्न जाँदै हुनुहुन्छ होइन?
अब
यो राम्रो कि नराम्रो भन्नुहोस् त? तपाईँले आन्दोलन त शान्तिपूर्ण तरिकाले जहाँ हो त्यही गर्नुपर्छ होला नि त।
हाम्रो शान्ति, हामी शान्तिपूर्ण आन्दोलनमा बसेको, माइती घरमा शान्तिपूर्ण आन्दोलनमा बसेको साथीहरूलाई किन ल्याएर पक्रेको यहाँ परिसरमा किन ल्याएर राखेको? हामीले नहुन् त हामी सबै सामूहिक गिरफ्तार गरौँ।
छुटाउने पनि त प्रक्रिया हो नि, फेरि पनि जेनजीले प्रहरी कार्यालय घेर्ने हो नि।
के अह, यो कुनै हालत हुँदैन। हामी विधिको शासन यिनीहरूले मानेको छ, हाम्रो माग पुरा गरेको छ यिनीहरूले।
तपाईँहरूले फेरि प्रहरी कार्यालय घेर्ने भने के?
यिनीहरूले किन नगर्ने त?
तपाईँहरूले फेरि प्रहरी कार्यालय घेर्ने?
अब हामी तोडफोड बन्द हडताल हामी गर्दैनौँ, हामी सार्वजनिक सम्पत्ति क्षति गर्दैनौँ।
प्रहरी चाहिँदैन यो देशमा तपाईँहरूलाई? तपाईँहरूलाई प्रहरी चाहिँदैन?
अब व्यक्ति लक्षित आन्दोलन हुन्छ।
तपाईँहरूलाई प्रहरी चाहिँदैन भने?
के गरेर चाहिँ हामी चाहिँदैन, हाम्रो करबाट तलब आयो यिनीहरूले, हाम्रो तलबाट हाम्रो करबाट तलब आएको होइन, उनीहरूले हाम्रो पक्षमा आन्दोलन
तपाईँलाई प्रहरी चाहिँदैन? अनि तपाईँले प्रहरी कार्यालय घेर्न जान लाग्यो तपाईँ? होइन, तपाईँको मात्र तलब खाएको होइन, देशमा चाहिँ 500 प्रहरी कार्यालय जले घेराबन्दीमा परे, अनि तपाईँ फेरि प्रहरी कार्यालय घेर्ने?
हाम्रो दर्जनौँ उठाएको छ, दर्जनौँ साथीहरू हाम्रो पक्रिएको छ। त्यो परिसरमा सरसर्दा अहिले भएर रिहाई गर्यो। हाम्रो आन्दोलन माइती घरमा शान्तिपूर्ण।